यो एमसीसीकै कुरा हो चाहिँ। एमसीसीबाट जो हामीलाई चाहिँ 50 करोड डलर आउँदैछ, त्यो पुँजीको चरित्र के छ भन्ने कुराहरू चाहिँ, किन साम्राज्यवाद भनेको एकाधिकारी पुँजीपति हो चाहिँ, त्यो वित्तीय एकाधिकारी पुँजीपति हो चाहिँ, त्यसले संसारमा चाहिँ शासन गरिरहेको छ, शोषण गरिरहेको छ। र अहिले विश्व क्रान्तिको दृष्टिकोणले पनि यो वित्तीय एकाधिकार पुँजीपति ठुला ठुला चाहिँ यी साहुहरू जसले चाहिँ लोन दिन्छन्, अनुदान दिन्छ र त्यहाँबाट चाहिँ काम नगरिकन, श्रम नगरिकन चाहिँ उनीहरूले चाहिँ सम्पत्ति आर्जन गर्छन्। तस्करहरू त्यही हो चाहिँ, तस्कर भनेको त्यसले राजस्व तिर्दैन चाहिँ, त्यो छली गर्छ चाहिँ। त्यस कारणले चाहिँ त्यो वर्गको हातमा चाहिँ सत्ता छ। तिनीहरू अहिले विश्वको अन्तर्राष्ट्रिय कोणबाट हामीले हेर्दाखेरि, त्यस कारणले विश्वको समाजवादी क्रान्ति आन्दोलनहरू अथवा चाहिँ जनवादी राष्ट्रिय मुक्ति आन्दोलन लाई सफल पार्ने को निम्ति चाहिँ त्यो एकाधिकार पुँजीपति जसको चरित्र प्रतिगामी हुन्छ, निरङ्कुश हुन्छ, अलोकतान्त्रिक हुन्छ, त्यसको विरुद्ध विश्वभरिमा चाहिँ एउटा वर्ग सङ्घर्ष आन्दोलनहरू चलिरहेको छ। र अहिले हाम्रो नेपालमा पनि अहिले हामीले सरकार गठन गरेदेखि यता अथवा यो गणतन्त्र स्थापना गरेदेखि यता नयाँ ढङ्गले वर्ग सङ्घर्षहरू चलिरहेको छ। तपाईँले हेर्नुभयो यो बिचमा भने चाहिँ यहाँ नयाँ दुश्मनहरू, नयाँ शत्रुहरू, नयाँ बाधाको विरुद्ध चाहिँ सङ्घर्ष चलिरहेको छ। त्यो विभिन्न घटनाक्रमहरूमा देखिरहेको छ। त्यस कारणले समाजवादको आधार निर्माण गर्नको निम्ति सरकारले जुन योजना कार्यक्रमहरू लिएर आएको छ चाहिँ मुख्यतः चाहिँ हामीले राष्ट्रिय पुँजीको यहाँ सञ्चय गर्ने, राष्ट्रिय पुँजीको चाहिँ वृद्धि गर्ने चाहिँ, राष्ट्रिय पुँजीको विस्तार गरेर वृद्धि गरेर चाहिँ हामीले यहाँ औद्योगिकरण गरेर, यहाँ हामीले कृषिको व्यवसायीकरण गरेर चाहिँ मात्रै हामीले यहाँ समाजवादको निम्ति चाहिँ त्यस्तो वस्तुगत आधार हामी निर्माण गर्न सकिन्छ। त्यस कारणले बढीभन्दा बढी हैन यहाँ औद्योगिकरणको निम्ति, यहाँ पूर्वाधार निर्माण गर्नको निम्ति र छोटो समयमा हामीले समाजवादको आधार निर्माण गर्ने एउटा योजना राज्यले बनाएको छ। हामीले जुन घोषणापत्र, चुनावी घोषणापत्र हामीले जारी गरेका थियौँ, जसको आधारमा जनताले त्यसलाई अनुमोदन गरे हो, नेकपाको घोषणापत्रद्वारा नेपालमा राष्ट्रिय पुँजीको विस्तार हुन सक्छ, नेपालमा औद्योगिकरण हुन्छ, यहाँको कृषिको व्यवसायीकरण हुन्छ, यसको आधुनिकीकरण हुन्छ र नेपालले छिटै नै प्रगति गर्छ, यो समृद्ध हुन्छ र यहाँ समाजवाद ती क्रान्ति सम्पन्न गर्न सक्छ यो पार्टीले, यसको कार्यक्रमले, यसको नीतिले भनेर हामीले जनताले त्यो अनुमोदन गर्यो र अहिले त्यो नेतृत्व समाजवादको आधार निर्माण गर्ने जिम्मेवारी हाम्रो काँधमा छ र अहिले यही जिम्मेवारी लिएर हामी अगाडि बढिरहेका छौँ। त कमरेडहरू, अब अहिलेको केन्द्रीय समितिमा यिनै विषयहरूमा चाहिँ छलफल भएको थियो। सायद यहाँको प्रदेशको प्रशिक्षणको कुराहरूमा यी विषयहरू त्यहाँ उठेका होलान् भन्ने मलाई लाग्छ। किन हामीले हाम्रो पार्टीले, हाम्रो पार्टी नेतृत्वले चाहिँ साँच्चै समाजवादी क्रान्तिको नेतृत्व गरिरहेको छ कि त्यो विचलन भइरहेको छ भन्ने एउटा गम्भीर रूपमा प्रश्न उठेको थियो। हाम्रो पार्टीको वर्ग चरित्र अझ चाहिँ सुदृढ हुँदै गइरहेको छ या त्यसमा चाहिँ एउटा स्खलन हुँदै गइरहेको छ। त्यसकारण पार्टी नेतृत्वको कार्यशैली, तिनीहरूको चरित्रको बारेमा पनि चाहिँ पार्टीमा चाहिँ गम्भीर रूपमा अहिले चाहिँ छलफल भएको थियो। गुटबन्दीको बारेमा, किन समाजवादी क्रान्ति भनेको गुटले गर्दैन, कहीँ पनि दुनियाँमा चाहिँ जो क्रान्ति भएका छन् गुटहरूले गरेका छैनन्, गुटहरूले गर्न सक्दैनन्। तपाईँ रुसको क्रान्ति, चीनको क्रान्ति अथवा युरोपमा जो क्रान्तिहरू भए, जनवादी क्रान्तिहरू, त्यो पार्टीले गरेको थियो, पार्टीले गरेका हुन् र पार्टीले मात्रै क्रान्ति सम्पन्न गर्न सक्छ, पार्टीले मात्रै क्रान्तिको नेतृत्व गर्न सक्छ, गुटले गर्न सक्दैन। त्यहाँ एउटा गम्भीर बहस अहिलेको केन्द्रीय समितिमा हाम्रो पार्टीमा गुटबन्दी चाहिँ विस्तार भयो। गुटबन्दीको कारणले गर्दाखेरि पनि 2 वर्ष हुँदा पनि करिब 2 वर्ष पुग्नु लाग्यो, अब जेठमा चाहिँ 2 वर्ष हुन्छ हामीले पार्टी एकताको प्रक्रिया सुरु गरेको। तर यो 3 महिनामा हामीले पार्टी एकता सम्पन्न गर्ने भन्ने निर्णय थियो।
तर यस्ता 3 महिना त कति गए गए हामीले किन चाहिँ पार्टी एकतालाई पूर्ण गर्न सकेनौँ भन्ने सन्दर्भमा पनि एउटा गम्भीर समीक्षा चाहिँ त्यहाँ भएको थियो र चाहिँ त्यसको एउटा कारणमा भनेको गुटबन्दी, गुटहरूलाई हाबी बनाउने कमिटीमा कमिटी निर्माण गर्दाखेरि चाहिँ आफ्नो गुटको मान्छेलाई मात्रै त्यहाँ राख्ने, यसरी चाहिँ पार्टी निर्माण गर्न खोज्ने भने त्यसरी पार्टी निर्माण हुँदैन। पार्टी निर्माण पार्टीभित्रका सबै प्रवृत्तिहरू, सबै पक्षहरूलाई समेटेर त्यसको एउटा एकत्व हो चाहिँ, एउटा एकीकृत रूप हो पार्टी भनेको चाहिँ। सबै प्रवृत्तिहरूको, सबै पक्षहरूको, सबै पिँढीहरूको चाहिँ माओले भने नि 1/3 3 in 1 भनेर चाहिँ नयाँ मध्येका अथवा पुराना सबै पिँढीहरूको संयोजन हुनुपर्छ पार्टी कमिटी फर्मेसन गर्दाखेरि चाहिँ। त्यसो गर्न सकिएन र चाहिँ नयाँ मात्रै अथवा पुराना मात्रै भन्यो भने त्यसले सबैलाई समेट्न सक्दैन र त्यो एउटा चाहिँ पार्टी बन्दैन, एउटा गुट बन्छ र गुटले क्रान्ति गर्दैन, गर्न सक्दैन चाहिँ। त्यस कारण एउटा गम्भीर बहस अहिले यहाँ हाम्रो केन्द्रीय समितिमा चलेको थियो र गुटहरूको अन्त्य हुनुपर्छ र यो गुटबन्दी यो माथिबाट भइरहेछ, माथिका नेताहरूले गरिरहेछन् भन्ने कुरा एउटा गम्भीर रूपमा उठेको थियो। अर्को अहिले हामीले समाजवादी क्रान्ति गर्नको निम्ति कस्तो किसिमको पार्टी, कस्तो किसिमको नेतृत्व बनाउने, हामीले पार्टी कमिटीको चाहिँ फर्मेसनहरू कस्तो हुने, के त्यहाँ पुरुष सदस्यहरू मात्रै भएको पार्टी कमिटी बनाएर चाहिँ हामीले समाजवादी क्रान्तिको नेतृत्व गर्न सक्छौँ त भन्ने क्वेसन पनि जबरजस्त रूपमा उठेको थियो। यसमा महिला कमरेडहरूले विशेष गरेर यो विषयलाई उठाउनु भएको र पार्टी कमिटीहरूमा, पार्टी नेतृत्वमा चाहिँ महिलाहरूको एउटा समानुपातिक प्रतिनिधित्व हुनुपर्छ।
तपाईँ यता बस्नु, यहाँ मेरो खिच्ने मान्छे बस्नु पऱ्यो कि
हामीले त्यस्तो किसिमको पार्टी बनाउनु पर्यो जहाँ महिलाहरू पनि।
ठाउँ हुनु पऱ्यो नि त।
नत्र।